नमस्ते साथीहरू, आज शिक्षक सेवा आयोगले सञ्चालन गरेको निम्न माध्यमिक तहको प्रथम पत्रको परीक्षा सम्भवतः राम्रै भयो भन्ने मैले अपेक्षा लिएको छु। मैले आज सेट सीमा रहेको प्रश्नलाई चाहिँ तपाईहरु समक्ष पस्कने अनुमति चाहन्छु। जस्तै 1 नम्बरमा भूमध्य रेखादेखि उत्तर वा दक्षिणको कोणिक दूरीलाई के भनिन्छ? यसको सही उत्तर अक्षांश। नम्बर 2, सन् 2024 मा कृत्रिम बौद्धिकता AI लाई आधार बनाई कुन देशका वैज्ञानिकहरूले एमिका नामको रोबोट निर्माण गरेका थिए? यो बेलायत हो। Number 3, which of the following is a type of malware? यसको सही उत्तर option number D, Trojan horse. Number 4, शिक्षण सिकाइमा पुनर्बल रिइन्फोर्समेन्ट किन प्रयोग गरिन्छ? यो चाहिँ अप्सन नम्बर डी, अपेक्षित नतिजा प्राप्त गर्न। नम्बर 5, विद्यार्थीले गणित विषयमा सिकेका जोड घटाउ सम्बन्धी गणितीय सिपलाई विज्ञान विषयको अध्ययनमा प्रयोग गर्न सक्ने अवस्था सिकाइको कस्तो प्रकारको स्थानान्तरण हो? यो अप्सन नम्बर बी, समतलीय स्थानान्तरण। नम्बर 6, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या कति प्रतिशत रहेको छ? यसको अप्सन नम्बर डी, 8.21%। नम्बर 7, कुनै शिक्षकले आफ्ना विद्यार्थीहरूले कसरी सिक्छन् भन्ने सन्दर्भमा उनीहरूमा भएको सिकाइको वास्तविक तह लेभल अफ एक्चुअल डेभलपमेन्ट र शिक्षकको सहायता वा प्रयत्नद्वारा हासिल गर्न सकिने सिकाइको सम्भावित विकासको तह लेभल अफ पोटेन्सियल डेभलपमेन्टको विशेष विश्लेषण गर्न कुन सिद्धान्तको प्रयोग गरिन्छ? यसको अप्सन नम्बर बी, पियाजेको संज्ञानात्मक विकास यानि कि कोग्निटिभ डेभलपमेन्ट। नम्बर 8, यो आइक्यू दिएको छ यहाँनिर, सही अप्सन चाहिँ डी हुन्छ है 8 नम्बरको। यसको लजिक म एकैछिनमा तपाईँहरूलाई उपलब्ध गराउनेछु। यसै गरी नम्बर 9, नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हक तलका मध्ये कुन हो भनेको छ। यसको अप्सन नम्बर सी, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुने भन्ने सही उत्तर हो। त्यसै गरी नम्बर 10, भोकमरी विरुद्ध लड्न, द्वन्द्व प्रभावित क्षेत्रमा शान्तिका लागि योगदान दिन र युद्धको हतियारका रूपमा भोकमरीलाई प्रयोग हुन नदिने प्रयास गरेकोमा तलका मध्ये कुन संस्थालाई नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो? यसको अप्सन नम्बर डी, विश्व खाद्य कार्यक्रम WFP। Number 11, विद्यालय तहको पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्धारण गर्नको लागि गठित समिति तलका मध्ये कुन हो? यसको सही उत्तर हो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। नम्बर 12, हरितगृहको प्रभावले वातावरणमा के असर गर्छ? अप्सन नम्बर डी, तातो बढाउँछ र जलवायु परिवर्तन ल्याउँछ। नम्बर 13, सिकाइ प्रक्रियामा कार्यपरक सम्बन्धन सिकाइ अपरेन्ट कन्डिसनिङ थ्योरीको प्रयोग कुन अवस्थाका लागि गरिन्छ? यो अप्सन नम्बर बी, व्यवहार निर्माणका लागि। नम्बर 14, तल दिएका मन्दिर तिनीहरूको निर्माण शैलीको सम्बन्धमा उपयुक्त जोडा मिलाउनुहोस् भनेको छ। यस्तै पशुपतिनाथ चाहिँ प्यागोडा शैलीमा बनेको हो। कृष्ण मन्दिर पाटन भनेको चाहिँ शिखर शैलीमा छ। बालगोपालेश्वर मन्दिर रानी पोखरी भनेको ग्रन्थकूट शैलीमा छ भने रामजानकी मन्दिर चाहिँ मिश्रित शैलीमा निर्माण भएको मन्दिर हो। नम्बर 15, दैनिक पाठ्ययोजना निर्माणमा बढी उपयोगी हुने सामग्री कुन हो भनेको छ। यसको सही अप्सन नम्बर बी, शिक्षक निर्देशिका। नम्बर 16, सौर्यमण्डलभित्र आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह कुन हो? यो अप्सन नम्बर बी, बृहस्पति हो। नम्बर 17, शिक्षाको आधुनिक अर्थ मोडर्न मिनिङ अफ एजुकेसनभित्र विषयवस्तुको विश्लेषण गर्ने तथा सिर्जना गर्न सक्ने बनाउने विषय तलका मध्ये कुन पक्षसँग सम्बन्धित छ? यो चाहिँ अप्सन नम्बर सी, सृजनात्मक सोचाइ र समस्या समाधान यानि कि creative thinking and problem solving. Number 18, the gap between the people in a society who are computer literate and have access to internet and those who do not is referred as option number A, digital divide. Number 19, number 19 मा चाहिँ यस्तो खालको प्रश्न रहेको छ, शिक्षा मनोविज्ञानले कुन कुरालाई केन्द्र भागमा राखेको हुन्छ? यो मानव विकास, अप्सन नम्बर बी मानव विकास। त्यसै गरी मानव विकास भयो। मानव विकास राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 ले चरित्र निर्माणलाई कुन तहको शिक्षाको उद्देश्यभित्र समावेश गरेको थियो? यो अप्सन नम्बर बी निम्न माध्यमिक तह। नम्बर 21, कुनै विद्यालयको निम्न माध्यमिक तहका कक्षा 6-8 पढाउन भाषा, गणित, विज्ञान र सामाजिक विषयसँग सम्बन्धित 3 जना शिक्षक रहेका छन् भने उक्त विद्यालयमा कस्तो शिक्षण गर्न उपयुक्त हुन्छ? यो विषय शिक्षण हो। यसरी अन्य विषय पनि तपाईहरुले हेर्न सक्नुहुन्छ है। म एकैछिनमा साथसाथै यो सबैलाई एकपटक अलिकति अनक्लियर जस्तो भएकोले गर्दा अर्को भिडियोमा पुनः म तपाईहरुलाई लिएर उपस्थित हुनेछु।